कसले जित्ला त सर यो देशमा आजका दिनमा जनता कसको पक्षमा छन्? बालेन र रविको पक्षमा कि ओली र देउवाको पक्षमा? ठ्याक्कै कन्क्लुजन।
ल एउटा कुरा तपाईँलाई म भनौँ, एमाले र काँग्रेस मिलेर चुनाव लड्यो भने जति सिट होला 165 सिटमध्ये तपाईँलाई 150 भन्दा बढ्ता चुनाव जितिदिन्छ, कन्फर्म।
कन्फर्म। रवि बालेन सफा चैट।
रविजी मात्रै शक्ति हो यो देशको, अर्को शक्तिले तपाईँलाई विद्रोह गर्यो भने के गर्नुहुन्छ? 50,000 मान्छे सडकमा निस्क्यो भन्दाखेरि त यो संसद त जाने रहेछ, यो सरकार पनि जाने रहेछ। सुरक्षा संयन्त्रले नेपालमा 24 गते हात उठाएको जस्तै गरी हात उठाइदियो भने त्यो ऊ जीवित रहन्छ, ट्रम्प जीवित रहन्छ, कुनै पनि देशको प्रधानमन्त्री राष्ट्रपति जीवित रहन्छ। जनता सार्वभौम सत्ता सम्पन्न छ, त्यो जनताबाट निर्वाचित भएको सत्तालाई जोगाउने काम सुरक्षा संयन्त्रको।
देश खरानी कसले बनाए लाग्छ? यहाँ मात्रै होइन, 24 गतेको जुन घटना घट्यो यो कसरी घट्यो लाग्छ देशभरि?
जुन ढङ्गले आक्रमण भएको छ यो सुनियोजित छ, यो कुनै एउटा भिडले मात्रै गरेको कुरा होइन। देशभरि तपाईँलाई चाहिँ यो जुन ढङ्गले गराइयो यो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले गरिएको छ र नियोजित ढङ्गले गरिएको छ भन्ने मेरो बुझाइ हो।
त्यो दिन कहाँ बस्नुभयो तपाईँ 24 गते जब देश आगो लागिरहेको थियो, जलिरहेको थियो?
गएर जानु। होइन, म सुरुमा त म घरमै थिएँ। म 1-2 बजेपछि घरबाट निस्केँ।
तपाईँलाई लाग्यो अब खतरा बढ्यो, अट्याक हुन सक्ने भयो नि त।
अब मेरो वरिपरि सबै घर जल्न थालेपछि, मेरा वरिपरिका घरहरू जल्न थालेपछि तपाईँलाई मेरो घरको छेउमा सिडिओको घर थियो, अग्नि खरेलको घर थियो, त्यसपछि रामेश्वर थापाको घर थियो, अनि तपाईँलाई चाहिँ मोहन बस्नेतको घर थियो, यतापट्टि प्रेमा आलेको घर थियो, शङ्कर पोखरेलको घर थियो। सबै घर जल्न थालेपछि म निस्केर घरबाट निस्केर अनि त्यसपछि म आफ्नो इष्टमित्र कहाँ गएर बसेँ।
कहाँ जानुभयो त्यसपछि?
फागुन 21 गते चुनाव होला, नयाँ संसद होला, वैशाख 4 गते चाहिँ 50,000 मान्छे सडकमा निकालिदियो अर्को मान्छेले भने 31,000 भोट त मैले पनि ल्याएको हो, यहाँ 50-52 हजार भोट ल्याउने सांसदहरू छन्। भनेपछि 50,000 मान्छे सडकमा निकाल्नु कुन ठुलो कुरो होइन। तपाईँलाई हेरिसक्यो, एउटा दुर्गा पछाने निकाल्न सकिने स्थिति देखियो। तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले 1 करोडभन्दा बढ्ता भोट ल्याएका छौँ राजनीतिक दलहरूले। भनेपछि 1 करोडभन्दा बढी मान्छेहरूको जनमतलाई तपाईँलाई चाहिँ सडकमा निस्किने 50,000को भिडले विस्थापित गर्न सक्छ भने यो संसदको आवश्यकता किन, र यसको भोलि स्थायित्वको ग्यारेन्टी के, र यो संविधानको ग्यारेन्टी के, यो संविधानले काम गर्छ भन्ने कुराको ग्यारेन्टी के? अनि यसै गरी संविधानलाई मिच्दै जाने मास्दै जाने हो भनेदेखि यो संसदको औचित्य के, नयाँ निर्वाचनको औचित्य के? फेरि तपाईँलाई फागुनमा चुनाव होला, वैशाखमा तपाईँलाई चाहिँ अर्को आन्दोलन होला, त्यो आन्दोलनले विस्थापित गर्ला।
तर अहिले तपाईँहरूलाई संसदको माया किन लाग्यो श्याम घिमिरे सर, मलाई बताउनुहोस् त। त्यो 24 गते तपाईँले हेर्नु भएको थियो, तपाईँ रहने कि नरहने, नेता रहने कि नरहने, देश रहने कि नरहने, संविधानको कुरा आज गर्दै हुनुहुन्छ, संसदको कुरा।
तपाईँलाई एउटा कुरा
संसद त जनताले आगो लगाएर ध्वस्त बनाएको होइन भने त्यो संसदको माया लाग्यो तपाईँलाई आज?
त्यो ठिक छ, ठिक छ, होइन सुन्नु न, संसद ध्वस्त बनाएको, राष्ट्रपति भवन पनि त ध्वस्त बनाएको हो, होइन अदालत पनि त ध्वस्त बनाएको हो, सिंहदरबार पनि ध्वस्त बनाएको, ती संस्था किन राख्नु पर्यो?
हो त।
ती संस्थालाई त समाप्त गरिदियो भयो नि त। ध्वस्त त भएका हुन् नि त। सर्वोच्च अदालत ध्वस्त छैन, अहिले पनि ध्वस्त छैन त। सिंहदरबार ध्वस्त भएको होइन, राष्ट्रपति भवन ध्वस्त भएको होइन। तपाईँलाई चाहिँ के छ भनेदेखि त उसको के अरे बालुवाटार प्रधानमन्त्री निवास ध्वस्त भएको होइन। सबै फालिदिउँ न त, सबै फालिदिउँ। यो मुलुकमा त 50,000को भिड निस्किने, त्यसपछि गएर सुरक्षा संयन्त्र तमासे बनेर हेरिदिने, अनि त्यसपछि गएर चाहिँ त्यो भिडले तपाईँलाई चाहिँ के छ भनेदेखि सबैतिर आगो लगाएर सबै जलाएर चाहिँ खरानी बनाइदिने, अनि त्यसपछि सबै संस्थाहरू विस्थापित हुने हो भनेदेखि त यो मुलुक किन चाहियो?
काठमाडौँको मेयर बालेन शाह लगायतका व्यक्तिहरूले जे बटम लाइन राख्यो, पहिलो माग संसद विघटन, त्यसपछि मात्रै सरकार निर्माण गरेर देश अगाडि बढ्छ, यही थियो नि होइन लाइन त। संसद पुनः या विघटनको जुन माग राखियो यो कसले गर्यो, के स्क्रिप्टेड हो? संसद विघटन किन गरियो लाग्छ तपाईँलाई सर?
तपाईँले बडो सही पोइन्टमा आउनुभयो। संसद विघटनको माग एकजनाको मात्रै थियो, बालेन शाहको, उहाँको मात्रै हो।
उहाँको मात्रै हो नि, के थियो त उहाँको इन्ट्रेस्ट
संसद विघटनको बटम लाइन राख्ने मान्छे बालेन शाह भनेपछि देशमा 1 करोडभन्दा बढी मत
प्राप्त गर्ने?
प्राप्त गर्ने दलहरूलाई विस्थापित गर्न सक्ने ताकत एउटा स्थानीय तहको एउटा मेयरसँग हुँदो रहेछ। अनि यो यसलाई संवैधानिक मान्ने, यसलाई लोकतान्त्रिक मान्ने, अनि यसै गरी गर्दै जाने हो भनेदेखि भोलि तपाईँलाई चाहिँ के छ भने आउने निर्वाचित संसद कति दिनसम्म चल्छ? भोलि अर्कोलाई सनक चढ्ला, त्यो दिन त त्यो समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ के छ भने यी सबै कुराहरूलाई मनन गरेर संसद पुनर्स्थापित भयो भने नेपालमा संविधान जीवित छ, संविधानवाद जीवित छ, र यसले चाहिँ के छ भनेदेखि भोलि आउने संसदको पनि सुरक्षाको ग्यारेन्टी गर्छ भन्ने कुरा अदालत, सम्मानित अदालतले ग्यारेन्टी गर्न सकेन भने तपाईँलाई चाहिँ के छ भने संसदको चुनाव गराउनुको कुनै औचित्य छैन। यो व्यवस्थालाई नै खारेज गरिदियोस्।
तर देश त चुनावमा होमियो नि। सम्माननीय राष्ट्रपतिज्यूले एउटा तेन्द्रो भए पनि या अहिलेको संविधानलाई भेन्टिलेटरमा भए पनि जीवित राखेको तपाईँकै सभापतिले भनेको होइन। केन्द्रीय समितिको बैठकमा राष्ट्रपतिज्यूले ठुलो हृदय राखेर संविधान बचाउनु भयो।
अब
यदि राष्ट्रपतिले यो सरकार नबनाएको भए, यदि यो संविधानलाई बचाउने प्रयत्न नगरेको भए आज यो संविधान रहन्थ्यो र यो व्यवस्था रहन्थ्यो सर?
होइन, यो एउटा कुरा के छ मलाई भन्दाखेरि एउटा हिन्दीमा एउटा कहावत छ, तपाईँलाई चाहिँ के छ भने रस्सी जेल गई ऐठन बाँकी है भन्ने के। तपाईँलाई चाहिँ रस्सी चाहिँ जलिसक्यो, त्यो गाँठो हुन्छ नि, त्यो गाँठो चाहिँ तपाईँलाई चाहिँ बाँकी छ भने जस्तो।
गाँठो अझै बाँकी छ।
तपाईँलाई चाहिँ सबै कुरा तपाईँलाई चाहिँ ध्वस्त भइसकेपछि तपाईँले त्यो गाँठो बाँकी रस्सा त्यो डोरी चाहिँ जलिसकेपछि त्यो गाँठो चाहिँ जस्ता तस्तै छ भनेर त्यो खरानीको गाँठो लिएर के गर्ने? भोलि आउने दिनका लागि पनि यो नजिर बन्छ। त्यसले गर्दाखेरि भोलिको नजिर स्थापित नहोस्। संसद भनेको यस्तो कुरा हो, जनताले सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेर पठाएको संस्था कुनै पनि भिडले तपाईँलाई के छ भने विस्थापित गर्न सक्दैन भन्ने मान्यता स्थापित गर्न पनि तपाईँलाई के छ भनेदेखि संसद पुनर्स्थापना आवश्यक छ।
अब जस्तो 23 गते संसद भवन अगाडि जुन गोली चलाइयो त्यो घटना आजका दिनसम्म पनि रहस्यमय छ सर। कसले चलायो, कसले गोली हान्यो, कसको आदेशमा हान्यो, किन गोली चल्यो, यी कैयन प्रश्नहरू सम्भवतः लाग्छ जाँचबुझ आयोगले बयान लिने भनेको छ। भोलि छोडेर पर्सि पूर्व गृहमन्त्री या तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्र समेत काटेको छ तपाईँकै पार्टीको नेता। त अर्कोतर्फ तत्कालीन प्रधानमन्त्रीको पनि त्यसपछि वेटिङमा हुनुहुन्छ भन्ने छ। यो मैले जुन जिज्ञासा राखेँ तपाईँलाई, तपाईँलाई के लाग्छ त्यो गोली कसले चलायो, कसको आदेशमा चल्यो, यसको दोषी को?
यसमा तपाईँलाई विभिन्न किसिमका कुराहरू आइरहेका छन्। कसैले भन्छन् एम्बुलेन्सबाट आएर गोली चलाइएको छ भन्ने कुरा पनि भनेका छन्। कतिपयले तपाईँलाई चाहिँ के छ भने बाहिरबाट मान्छेहरू आएर गोली चलाइयो पनि भनेका छन्। तर मेरो बुझाइ चाहिँ त्यो ढङ्गको छैन। मेरो बुझाइ भनेको संसदको सुरक्षाको लागि एसपीको कमान्डमा तपाईँलाई चाहिँ एउटा सुरक्षा दस्ता त्यहीँभित्र हुन्छ र जब संसद भवनभित्र प्रवेश गर्यो जुलुस अर्थात् चाहिँ त्यो भिड प्रवेश गर्यो, गरेपछि त्यहाँको सुरक्षाको लागि रहेको प्रहरीले तपाईँलाई चाहिँ के छ भनेदेखि उसले त्यसको सुरक्षाको लागि गोली चलाएको हो भन्ने मेरो चाहिँ बुझाइ हो।
प्रधानमन्त्री गृहमन्त्रीको आदेश होइन,
आदेश होइन। त्यहाँभित्र प्रवेश तपाईँलाई चाहिँ निषेधित मान्छेहरू प्रवेश गर्ने बित्तिकै उनीहरूलाई त्यो कारवाही गर्ने अधिकार स्वतः हुन्छ। त्यसलाई कुनै आदेशको प्रतीक्षा गर्नु पर्दैन। हामीहरूभित्र पस्दाखेरि त हामीसँग एक दिन लोगो भएन भनेदेखि तपाईँलाई चाहिँ छिर्न दिँदैन।
त्यहाँ छिर्न दिँदैन,
तपाईँलाई चाहिँ हाम्रो गाडी वरिपरिबाट चाहिँ त्यो उसले हेरेर स्क्यान गरेर अनि मात्रै तपाईँलाई गाडी छिर्न दिन्थ्यो भन्दाखेरि तपाईँलाई चाहिँ त्यहाँभित्र अनाधिकृत मान्छेहरू भित्र प्रवेश गरेपछि गोली चलाउनको लागि कसैको आदेशको जरुरत उसले कुरिरहँदैन र उसले गोली चलायो भन्ने मेरो बुझाइ हो।
स्क्यान गर्छ।
बयान दिन जाँदाखेरि कुनै बिग्रिने कुरा केही पनि छैन। तर एउटा कुरा के आइरहेको छ भनेदेखि जस्तो हाम्रो के कार्की रे गौरीबहादुर कार्की जो अहिले संयोजक हुनुहुन्छ, यसको चाहिँ छानबिन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले पहिला नै यिनीहरू दोषी हुन्, बदमास हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ, ठोक्नुपर्छ, जेल हाल्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिइसकेको हुनाले उहाँको व्यक्तिगत रूपमा उहाँको निष्पक्षतामाथि प्रश्न उठेको हो।
गौरी कार्कीजी,
तर स्वाभाविक पनि हो।
त्यो स्वाभाविक पनि हो।
तर के छ भनेदेखि यसको निष्पक्ष छानबिन आवश्यक छ।
तर यो अहिले हेर्ने हो भने जस्तो बयान लिनैका निम्ति उहाँहरू लागिरहेको अवस्था छ, यसले अलिअलि कन्फ्लिक्ट सिर्जना गर्छ कि द्वन्द्वतर्फ जान्छ कि भन्ने छ। यो आयोगले पत्र पठाइसक्यो, भोलि छोडेर पर्सि 11 गते रमेश लेखकजीले बयान दिनुहुन्छ हुँदैन? उहाँ परामर्शमा हुनुहुन्छ भन्ने बुझिया छ
होइन, उहाँ आफै पनि अधिवक्ता हो। अब त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो शालीन, भद्र र एउटा आफै पनि कानुन व्यवसायी भएको नाताले गर्दाखेरि उहाँ बयान दिन जानुहुन्छ जस्तो मलाई लाग्छ।
ओलीजीको सन्दर्भमा, उहाँले त म दिन्न भन्नुभयो।
त्यो म भन्न सक्छु। उहाँले दिन्न भन्नुभएको छ सार्वजनिक रूपमा, त्यसले गर्दाखेरि अब उहाँको दिने नदिने भन्न सक्दिनँ। तर रमेश लेखक जानुहुन्छ जस्तो मलाई लाग्छ।
ठिक छ।
तर त्यो जानु पनि औचित्यपूर्ण नै हुन्छ।
देश खरानी कसले बनाए लाग्छ? यहाँ मात्रै होइन, 24 गतेको जुन घटना घट्यो यो कसरी घट्यो लाग्छ देशभरि?
तपाईँले सही प्रश्न गर्नुभयो। देशभरि एकैचोटि तपाईँलाई चाहिँ यो विदेशीले आक्रमण गरे जस्तो गरी तपाईँलाई चाहिँ जुन ढङ्गले आक्रमण भएको छ यो सुनियोजित छ, यो कुनै अनियन्त्रित के अरे मतलब एउटा भिडले मात्रै गरेको कुरा होइन। देशभरि तपाईँलाई चाहिँ यो जुन ढङ्गले गराइयो यो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले गरिएको छ र नियोजित ढङ्गले गरिएको छ भन्ने मेरो बुझाइ हो। र छानी छानिकन ताकी ताकिकन तपाईँलाई नेताहरूको घर कसरी थाहा हुन्छ? तपाईँलाई चाहिँ यो त सबै कामहरू बिहान 11-12 बजीदेखि तपाईँलाई चाहिँ बेलुका 6-7 बजेसम्म भनेपछि लगभग 8-9 घन्टामा सबै काम तमाम भएको छ। यो 8-9 घन्टाभित्र देशलाई ध्वस्त बनाउने काममा जुन ढङ्गले काम भयो त्यो चाहिँ काम कुनै पूर्वनियोजित ढङ्गले कसैबाट सञ्चालित भएरै यो कुरा भएको हो भन्ने मेरो बुझाइ। ताकी ताकिकन नेताहरूको घर, तपाईँलाई चाहिँ सार्वजनिक सम्पत्ति, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति भवन, तपाईँलाई चाहिँ के छ भने महत्त्वपूर्ण ठाउँहरूमा जुन संसद भवन जुन ढङ्गले आक्रमण भयो र त्यसमा चाहिँ तपाईँलाई चाहिँ के छ भने यो सुनियोजित नै हो भन्ने बुझाइ हो। होइन, अब यसमा तपाईँलाई एउटा कुरा म चेक दिन्छु,
काँग्रेस एमालेका घरहरू, नेताहरू र राज्यमाथि चाहिँ छानी छानी अट्याक किन गरियो लाग्छ
होइन, यसमा कुरा सिधा छ। हेर्नुहोस्, कुरा के छ भने यो सरकारलाई नरुचाउने देशी विदेशी शक्तिहरू धेरै थिए। यो गठबन्धनलाई यसलाई भाँड्नको लागि तोड्नको लागि धेरै कोसिसहरू भएका हुन् र यो कोसिसमा तपाईँलाई चाहिँ वैधानिक बाटोबाट असफलता हासिल भएको हो।
भने काँग्रेस एमालेको गठबन्धनलाई
तपाईँलाई कङ्ग्रेसलाई तोड्ने कोसिस गरियो, कङ्ग्रेसले मानेन, हामीले 7 बुँदे सहमति गरिसक्यौँ, अब हामीले यहाँबाट ब्याक हुन सक्दैनौँ भन्यो। त्यसपछि काङ्ग्रेसभित्रै पनि तपाईँलाई चाहिँ के छ भनेदेखि संसदीय दलमा तोड्ने कोसिस गरियो, त्यो पनि प्रयास सफल भएन। त्यो प्रयास पनि असफल भएपछि सम्पूर्ण वैधानिक बाटो बन्द भएपछि अवैधानिक बाटोको सहारा लिएर यो काम गरियो।
जे आन्दोलन भयो त्यसलाई जिस्काउने कोसिस अब भयो भने यसले झन् ठुलो रूप बनाउनु एउटा परिस्थिति ल्याउँछ, झन् ठुलो रूप लिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रिहाई भएको दोस्रो दिन चितवन पुगेर उहाँले,
होइन, उहाँ आगो बाल्ने कोसिसमा सधैँ हुनुहुन्छ। उहाँले सकेदेखि उहाँ जतिखेर पनि आगो बाल्ने हो। उहाँले अब आउने निर्वाचनपछि पनि उहाँले पराजित हुनुभयो भनेदेखि उहाँले आगै बाल्ने हो देशमा। त्यसले गर्दाखेरि उहाँ जस्ता व्यक्तिहरूको काम देशमा आगो बाल्ने नै हो। त्यसैले गर्दाखेरि उहाँले के बोल्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। उहाँले चाहिँ के छ भनेदेखि सधैँ चाहिँ आगो ओकल्ने काम गर्ने, उहाँ बोल्नमा माहिर हुनुहुन्छ, बोलेरै गिनिज बुकमा रेकर्ड राखेको मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ उहाँ आगो ओकल्नमा सिपालु हुनुहुन्छ र त्यो आगो ओकल्ने काम गर्नुभएको हो।
तर उहाँले जनताको भोइस बोल्नुभयो कि त्यो आवाज बोल्नुभयो कि सर?
होइन, भन्नुहोस्, एक थरी मान्छे के छ भने मान्छेले के सुन्न चाहन्छ त्यही बोल्न चाहन्छ। हेर्नुहोस्, एक थरी मान्छे साँचो कुरा जे हो त्यो कुरा बोल्छ।
राइट,
बीपी कोइराला किन महान हुनुभयो भनेदेखि बीपी कोइराला जनता सेन्टिमेन्ट हेरेर बोल्नुहुन्न थियो।
सत्यलाई सत्य, झुटलाई
बीपी कोइरालाले जे मुलुकको लागि हितमा छ, जो जनताको हितमा छ त्यो कुरा बोल्नुहुन्थ्यो र आज महान हुनुहुन्छ, सदाको लागि अमर हुनुभयो बीपी कोइराला। बीपी कोइरालाले जन्मसङ्ग्रहको परिणामलाई स्वीकार गर्छु भन्नुभयो। उहाँले चाहिँ जन्मसङ्ग्रहको परिणाम जस्तो सुकै व्याख्या गर्न नसक्ने र अस्वाभाविक ढङ्गले आए तापनि म लोकतन्त्रवादी भएको नाताले, म प्रजातन्त्रवादी भएको नाताले म स्वीकार्छु भनेर चाहिँ उहाँले स्वीकार्नुभयो।
म स्वीकार्छु, धाँधली भए पनि उहाँले स्वीकार्नुभयो नि त।
भनेपछि त्यो महानता बीपी कोइरालामा थियो र बीपी कोइराला हुनुभयो। त्यसले गर्दाखेरि यो झ्यालबाट चाहिँ भिडले के भनिरहेको छ त्यही कुरा बोल्ने मान्छे नेता हुँदैन। तपाईँलाई चाहिँ अब रविजीहरू त्यही खालको नेता हो।
होइन, उहाँले के जनतालाई अपमान नगरौँ भन्ने पनि हुनसक्छ। उहाँले सँगसँगै एउटा अर्को पनि उहाँको जिकिर छ अहिले, उहाँको अडानै भनौँ, संसद पुनर्स्थापना गर्ने दुस्साहस गरियो भने यो ठुलो दुर्भाग्य हुनेछ भनेर किन भन्नुभयो?
त्यो उहाँले भन्दैमा हुने कुरा होइन।
होइन, उहाँले त अडान लिनु भएको छ नि त भन्नु खोज्या।
उहाँले 10-11 लाख मत पाउनु भएको हो, हामीले 28-30 लाख मत पाएको हो, एमाले 30 लाखको हाराहारीमा मत पाएको हो।
प्लसमा
भनेपछि उहाँ पनि एउटा शक्ति होला। उहाँहरू पनि त्यो यो तोडफोड र संलग्न यो चाहिँ के छ भने विध्वंसमा संलग्न चाहिँ के छ भनेदेखि शक्ति हो। र उहाँहरूले जेल तोडेर जेलबाट रविजीलाई निकालेर लिएर आएर जेल तोड्ने अभियानको सुरुवात गराउने पनि रविजी नै हो। त्यसले गर्दाखेरि उहाँहरूले यो आगो ओकल्नु स्वाभाविक हो। रविजी मात्रै शक्ति हो यो देशको, अर्को शक्तिले तपाईँलाई विद्रोह गर्यो भने के गर्नुहुन्छ? 50,000 मान्छे सडकमा निस्क्यो भन्दाखेरि त यो संसद त जाने रहेछ, यो सरकार पनि जाने रहेछ, हाम्रा सुरक्षा संयन्त्रहरू सबै मुख दर्शक भएर हेर्ने रहेछ। त्यो देखियो त 24 गते।
यो सन्दर्भमा नेपालको राज्य सञ्चालकसँगै राज्यका संयन्त्रहरूलाई एकछिन मानिलिनु, शासकहरू फेल भए, आक्रोश हुन्छ पब्लिकबाट, बेला बखतमा त्यो भर्डिक्टको रूपमा चाहिँ ब्यालेटमा पनि आउन सक्छ, कहिले सडकमा आएर जनआक्रोश पोखिन सक्छ, यो इतिहासबाटै थाहा छ।
त राज्य सञ्चालकसँगै ल राज्य सञ्चालक एकछिनलाई मान्नुहोस् निकममा भयो, उसलाई हटाइदियो जनताले, राज्यका अङ्गहरू किन फेल भयो सर? सुरक्षा अङ्ग तपाईँको विश्लेषण जुन भन्नुभयो पुरै हात खडा गरिदियो, सरेन्डर किन गर्यो सेना प्रहरीले, बताउनुहोस् त।
यो तपाईँलाई चाहिँ के छ भनेदेखि सबभन्दा ठुलो कुरो दुर्भाग्य हो, हामीले राज्यका अङ्गहरूलाई जुन ढङ्गले चुस्त दुरुस्त बनाउन सक्नु पर्थ्यो, जुन ढङ्गले चाहिँ क्रियाशील बनाउन सक्नु पर्थ्यो, त्यो ढङ्गले बनाउन सकेनौँ। त्यो हाम्रो दुर्भाग्य हो अर्थात् चाहिँ हाम्रो कमजोरी हो। त्यो कमजोरीलाई हामीले नै स्वीकार्नुपर्छ र चाहिँ के छ भनेदेखि त्यो कमजोरी हामीबाट भयो। राज्यका संयन्त्रहरू भुत्ते भए, काम नलाग्ने मेसिनरी भए र चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि यो अनइफिसियन्ट मेसिनरी भयो।
त्यो दिन तपाईँलाई लाग्छ कदम कदाचित राज्यको तर्फबाट या तत्कालीन अङ्गहरू जे जे छ सेनाले प्रहरीले बल प्रयोग गरेको भए, उसले शक्ति प्रदर्शन गरेको भए, उसले पनि चाहिँ मुतोड जवाब या भनौँ प्रतिवादमा उत्रेको भए आम नागरिक कति मारिन्थ्यो होला?
तपाईँलाई एउटा कुरा म भनौँ, कुनै पनि देशमा भोलि अमेरिकामा सुरक्षा संयन्त्रले नेपालमा 24 गते हात उठाएको जस्तै गरी हात उठाइदियो भने त्यो ऊ जीवित रहन्छ, ट्रम्प जीवित रहन्छ, कुनै पनि देशको प्रधानमन्त्री राष्ट्रपति जीवित रहन्छ। जनता सार्वभौम सत्ता सम्पन्न छ, त्यो जनताबाट निर्वाचित भएको सत्तालाई जोगाउने काम सुरक्षा संयन्त्रको। सुरक्षा संयन्त्रले त्यहाँबाट एस्केप गर्न पाउँछ, नागरिक मार्नुपर्छ भनेर एडिसी दिइन्छ, तपाईँलाई चाहिँ पिएसओ दिइन्छ, सुरक्षा गार्ड दिइन्छ। किन दिइन्छ? कसैलाई सुरक्षा गर्नको लागि हो नि। मलाई दिएको पिएसओ एडिसीले होइन, पिएसओ एडिसीले हात उठाइदियो भनेदेखि र आएर ड्याङ्गा आएर मलाई कसैले मारिदियो भनेदेखि अनि मैले त त्यो मर्छ भनेर मैले चाहिँ चलाइन।
त्यो दिन त उनीहरूले हात खडा गरिदियो, सकिन्न अब। त्यो दिन के भन्यो? तपाईँ त प्रमुख सचेतक हो, तपाईँसँग त सुरक्षा गार्ड पनि थियो, पिएसओ थियो, के भन्यो त्यो दिन उहाँले तपाईँलाई?
थियो
के फर्स्ट इन्फर्मेसन फर्स्ट समाज के भन्नुभयो?
होइन, उहाँ उनीहरूको भनाइ के थियो भनेदेखि हतियार जोगाउनु, ज्यान जोगाउनु, हतियार जोगाउनु, कुनै पनि किसिमको चाहिँ के छ भने बल प्रयोग नगर्नु भन्ने आदेश छ भनेर
अन्तिम आवरसम्म पनि त्यो पिएसओ तपाईँसँगै थिए?
थिए।
उहाँले सेक्युरिटी दिनुभयो तपाईँलाई?
सेक्युरिटी दिनुभयो कि अब के गर्नुभयो, तर उहाँहरू मैसँग हुनुहुन्थ्यो।
बिचरा आफ्नै ज्यान पनि उनीहरूलाई त गाह्रो थियो नि त।
आफ्नै ज्यान जोगाउन गाह्रो थियो। पछि मैले उहाँहरूलाई जानुहोस् भनेर पठाइदिएँ, घर जानुहोस्।
त्यो दिन कहाँ बस्नुभयो तपाईँ 24 गते जब देश आगो लागिरहेको थियो, जलिरहेको थियो?
होइन, म सुरुमा त म घरमै थिएँ। म 1-2 बजेपछि घरबाट निस्केँ।
तपाईँलाई लाग्यो अब खतरा बढ्यो, अट्याक हुन सक्ने भयो नि त।
अब मेरो वरिपरि सबै घर जल्न थालेपछि, मेरा वरिपरिका घरहरू जल्न थालेपछि तपाईँलाई मेरो घरको छेउमा सिडिओको घर थियो, अग्नि खरेलको घर थियो, त्यसपछि रामेश्वर थापाको घर थियो, अनि तपाईँलाई चाहिँ मोहन बस्नेतको घर थियो, यतापट्टि प्रेमा आलेको घर थियो, शङ्कर पोखरेलको घर थियो। सबै घर जल्न थालेपछि म निस्केर घरबाट निस्केर अनि त्यसपछि म आफ्नो इष्टमित्र कहाँ गएर बसेँ।
कहाँ जानुभयो त्यसपछि? सेनालाई खबर गर्नु भएन?
अब के खबर गर्नु? सेना प्रधानमन्त्रीलाई सुरक्षा नदिने, तपाईँलाई चाहिँ सुरक्षा निकायलाई खबर गरेर त के अर्थ छ?
कस्तो डरलाग्दो अवस्था थियो है त्यो दिन त। नेता बाँच्दैन है यो देशमा भन्ने थियो हेर्नुहोस्, नेताहरू अब सिद्ध्याउँछन् भन्ने देखिन्थ्यो हेर्नुहोस् त्यो दिन।
त्यही त होइन, त्यो दिन त
कोही न कोही त त्यो दिन चाहिँ मर्छ भन्ने देखिन्थ्यो है सर।
होइन। अब त्यो दिन सबभन्दा ठुलो एट्याक हेर्नुहोस्, त्यहाँ मनोवैज्ञानिक रूपमा पनि त्यो त्रास सिर्जना गर्न खोजियो कि शेरबहादुर देउवाको घरमा सबभन्दा पहिला एट्याक भयो र शेरबहादुर देउवामाथि एट्याक भयो।
हेर्नुहोस् कसरी कुट्या छन् देख्नु,
त्यसले मनोवैज्ञानिक त्रास सिर्जना गर्यो। हामी हो भनेपछि कि मनोवैज्ञानिक त्रास सुरु भयो।
देउवालाई त छोडेनन् मान्छेहरू।
म देउवाजीको घरमा अथवा सभापतिजीको घरमाबाट म लगभग 9:30-10 बजी निस्केको।
बिहान मिटिङ थियो, उहाँले क्यान्सल गर्नुभयो।
म बिहान मिटिङ थियो, म गएको थिएँ। म उहाँलाई पर्सनली भेट्न पनि गएको थिएँ। 9:30-10 बजीतिर म त्यो सक्छ भने कहीँ केही
त्यो बेलासम्म थाहा थिएन होइन आज अट्याक हुनसक्छ या देउवा घरमा चाहिँ मान्छेहरू आउन सक्छन् या जलाउन सक्छन्, कुटपिट गर्न सक्छन्।
थिएन। त्यहाँ तपाईँलाई लगभग 70-80 जनाको सङ्ख्यामा प्रहरी सेना सशस्त्र गरेर चाहिँ थियो।
प्रहरी तैनात थियो, सशस्त्र थियो बिहानैबाट।
हामीले त्यो कल्पना पनि गरेनौँ कि त्यहाँ आएर यहाँ यत्रो एट्याक होला भनेर त कल्पना पनि गरेनौँ। त्यहाँको सुरक्षा व्यवस्था हेरेर हामी पनि ढुक्क थियौँ,
यस्तो हाई सेक्युरिटी छ, कसले आउँछ, को आउँछ, कसलाई गोली खान रहर छ, तर गोली कसैले चलाएन।
को आउँछ र भनेर भन्ने थियो। अब तपाईँलाई के छ भनेदेखि अब सुरक्षा म त मेरो त एउटा सिधा कुरा छ,
हेर्नुहोस् त सेनाको हेलिकप्टर समेत त्यहाँ ल्यान्ड हुन सकेन सर, कस्तो अवस्था थियो।
सुरक्षा संयन्त्रले हात उठायो,
त्यत्रो दिवाल 12 फिटी दिवाल पनि नागेर गइदियो केटाहरू। हेर्नुहोस्
सुरक्षा संयन्त्रले हात उठायो भने संसारको कुनै पनि शासक सुरक्षित रहन सक्दैन, यो सत्य हो।
देउबालाई सुरक्षाकर्मी या सुरक्षाहरूले सुरक्षा नदिएर नै हो कुटिएको,
देउबा मात्रै होइन, सबैजनाको अवस्था र सबै तपाईँलाई जहाँ जहाँ आक्रमण भयो त्यो ती ठाउँहरूको अवस्था त्यही नै हो। बिहानैबाट एउटा सञ्चार के भयो भनेदेखि सेटबाटै सञ्चार के गरियो भनेदेखि ज्यान जोगाउनु, हतियार जोगाउनु, ब्यारेक जोगाउनु भन्ने सञ्चार भएपछि त्यो सेटमा गएको त सबैले सुन्दो रहेछ।
हतियार जोगाउनु।
अब मसँग बसेको
त्यत्रो अवस्था हुँदा सेना चाहिँ के हेऱ्यो भन्ने त प्रश्न उठ्यो नि त।
होइन, अब तपाईँलाई चाहिँ के छ भनेदेखि मसँग त मेरो गाडीमा तपाईँ पनि हुनुहुन्छ, मेरो पिएसओलाई आएको सेट त तपाईँले पनि थाहा पाउनुहुन्छ, अर्कोले पनि सुन्छ, अर्कोले पनि सुन्छ, त्यो सेटमा दिएको त सबैले सुन्दो रहेछ होइन।
आएको थाहा पाइहाल्नु त्यो सुन्नुभयो तपाईँले।
भनेपछि तपाईँलाई चाहिँ त्यो यो किसिमले जुन ढङ्गले देशभरि सञ्चार भयो नि, अब पुलिस प्रशासन अर्थात् चाहिँ सुरक्षा संयन्त्रले केही पनि गरिरहेका छैन है भनेपछि हरेक किसिमका मान्छेहरू त्यहाँनिर चाहिँ संलग्न भएर त्यो किसिमको विध्वंस गरे।
रवि र बालेन 30 वर्षपछिका युवाहरू जो 3 वर्षमा उदाए भन्ने छ अहिले 30 वर्षदेखि देउबा र ओली देशको दुई राजनीतिमा अब कसले बाजी मार्ने भन्ने बनाइएको छ। बालेन र रविको बिचमा सहमति भयो, बालेनलाई चाहिँ प्रधानमन्त्री बनाएर जाने, रविले चाहिँ समर्थन गर्ने। सहमति अस्तिदेखि सुन्नु 7 घन्टा रातिसम्म 1-2 बजेसम्म। अब यतापट्टि त्यही दिनै के भयो, ओलीजी र देउबाजीको पनि भेट भयो। संयोग हेर्नुहोस् ठ्याक्कै कसले जित्ला त सर यो देशमा आजका दिनमा जनता कसको पक्षमा छन्, बालेन र रविको पक्षमा कि ओली र देउबाको पक्षमा? ठ्याक्कै कन्क्लुजन।
ल एउटा कुरा तपाईँलाई म भनौँ, तपाईँलाई यो एमाले र काँग्रेस मिलेर चुनाव लड्यो भने के होला कल्पना गर्नुहोस् त। एमाले र मिले होइन, सम्भावना छ छैन पछिको कुरा हो।
त्यो सम्भावना छ?
एमाले र काँग्रेस मिलेर चुनाव लड्यो भने जति सिट होला 165 सिटमध्ये तपाईँलाई 150 भन्दा बढ्ता चुनाव जितिदिन्छ, कन्फर्म।
कन्फर्म। रवि बालेन सफा चट।
पुरा गरेर हुन्छ। यहाँ डिस्कोर्ड गरेर डिस्कोर्डमा तपाईँलाई चाहिँ प्ले गरे जस्तो होइन
तर देखाइयो नि त सोसल मिडियामा अब लडाइँ भनेको बालेन र रवि र ओली र देउबा, कसले जित्ला त अब?
होइन होइन, डिस्कोर्डमा चाहिँ प्ले गरे जस्तो हुन्छ, तपाईँलाई सामाजिक सञ्जालमा खेले जस्तो हुन्छ। ल काँग्रेस र एमाले मिलेर चुनाव लडौँ त
तर तपाईँलाई पत्ता साफ गर्न रविले स्ट्राटेजी बुनिसक्नु भएको छ। कुलमान रवि भनौँ न बालेन सहित सब मिलाएर जाने र काँग्रेस एमालेलाई अस्ति भन्नु भने घाइतेहरूसँग भेटेर जरैबाट उखेर फालिदिन्छु म यिनीहरूलाई।
होला, होइन ठिक छ, सुन्नुहोस् न, ठिक छ, उहाँले भन्नुभयो त्यो ठिक छ, तर एउटा कुरा छ, उहाँ कुलमान र रवि, बालेन रवि हर्क साम्पाङ उहाँहरू मिल्नु होला, त्यो मिल्ने अधिकार पनि छ उहाँहरूलाई, यसको खिलाफमा पनि छैन।
बालेन रवि
त्यसै गरी ती इन्डियाको चुनावमा पनि तपाईँलाई चाहिँ हुन्छ नि त होइन, तपाईँलाई चाहिँ यो एनडिए र तपाईँलाई चाहिँ अर्को के भन्छ त्यो महागठबन्धन तपाईँलाई त हुन्छ नि।
हो त, दुई लाइन हुन्छ। एनडिए गठबन्धन, महागठबन्धन।
हामीले चाहिँ गठबन्धन गर्नै नहुने भन्ने कुरा चाहिँ काङ्ग्रेसले चाहिँ गठबन्धन गर्नै नहुने बडा गजबको कुरा छ।
Thank you sir.
गठबन्धन हुन्छ, लोकतन्त्रमा र संसदीय अभ्यासमा गठबन्धन हुन्छ भन्ने कुरा मान्नुपर्छ।